जय श्रीमन्नारायण गुरुदेव। यो हामी कुनै कुनै बेलामा अत्यन्तै अप्ठ्यारोमा परेर नगरी नहुने, कतै जानु छ नगई नहुने, समय नै नभएको हुन्छ। जसरी पनि त्यो ठाउँमा पुग्नुपर्ने, जसरी पनि त्यो कार्य गर्नुपर्ने हुन्छ। तर ज्योतिषी गुरुजीहरूकोमा यसो पात्रोहरू देखाउन जाँदा ओहो बर्बादै भयो, आज त दिनै जुरेन, दिनै परेन यो कार्यको लागि, अथवा आजको बारै परेन, तिथि नै परेन, नक्षत्रले रोक्यो, सबै मिलेको थियो, नक्षत्रले रोक्यो, आज भएन भन्ने जवाफ आउँछ। त्यस्तो अवस्थामा ज्योतिषशास्त्रमा बाटो खोलिदिने, बाटो फुकाउको विधिको लागि केही उपायहरू छ भने गुरुदेवको मुखारविन्दबाट मर्जी होस् न।
अब तपाईलाई जस्तो अप्ठ्यारो ज्योतिषीलाई सबैलाई परेको हुन्छ, मलाई पनि परेको छ। मैले एउटा बाटो खोजेको छु, मलाई त्यसैले चाहिँ सजिलो बनाएको छ। सुन्नु नि,
हजुर।
के भन्दाखेरि मैले एउटा चाहिँ मुहूर्त चिन्तामणिमा नै एउटा चाहिँ श्लोक छ, त्यो श्लोकले काम चलाउन सजिलो हुन्छ। हुन त सबै मिलाउनै पर्छ, दान दक्षिणा गरेको अब त्यो रिसाएकोलाई चाहिँ खुसी बनाएको जस्तो मात्रै हो, रिसाएको चाहिँ शत्रुलाई खुसी बनाउन सकिन्न नि, सकिँदैन। तैपनि यसो चाहिँ टालटुल पारेर निर्वाह चलाएको हो। सकेसम्म त त्यो दिन मुहूर्त पार्नु, अब चाहिँ त्यो दिन केही काम गर्नुपर्छ। कसैले चाहिँ मलाई पनि भन्छन्, अब पर्सि विदेश जानु छ, टिकट काटिसकेको छ, अब काठमाडौँकै कुरा गरौँ न, अब मलाई धेरै त्यस्तै पर्छ प्रायः। काठमाडौँ जानु छ, अब त्यो धेरै दिन पहिला जाऊँ भने पनि चाहिँ बस्ने ठाउँ छैन, होटलको लजको भाडा कति तिर्न सक्ने, सके त उसै दिन जानुपर्ने छ, बेलुकी बेलुकीको टिकट छ, नभएदेखि अहिले दिन जाने, त्यहाँभन्दा चाहिँ मलाई समय छैन, ल मुहूर्त चाहिँ राम्रो चाहियो, एकदम राम्रो चाहियो, छानेको मुहूर्त चाहियो भने त्यसै दिन चाहिँ उता परिदण्ड परेको हुन्छ, नक्षत्र हुँदैन, तिथि हुँदैन। अब तपाईँ सोध्नुभयो भने तपाईँले त त्यो कुरो थाहा पाउनुभएछ, त्यस्तो पर्छ। अब बारले चाहिँ रोक्छ, नक्षत्रले रोक्छ, अरू अरू कुराले रोक्छन्। अब सबै मिल्यो, योगले चाहिँ काल बेला, काल योग बेला रोक्छ। अब लग्नको कुरा त अझ परेछ, यस्ता कुराले रोक्छ। अब चन्द्रमा सबै मिल्दै गयो, चन्द्रमा पछाडि पर्छ। अब मिल्दै गयो, अरू एक थोप मिल्यो, एक थोप मिल्दैन भइरहेको हुन्छ। बरु चिना हेरेर खान सजिलो, दिन हेरेर, अरू दिन हेर्न त अझ त्यसै चाहिँ सेवा दिनुपर्छ हामीले। दिने मुहूर्त हेर्दाखेरि सेवा दिने, खासै चाहिँ दक्षिणा पनि पाइँदैन, कपालै दुखाउँछ। त्यस्तो बेलामा चाहिँ एउटा चाहिँ श्लोक छ मुहूर्त चिन्तामणिमा, त्यो श्लोकले हामीले चाहिँ प्रयोग गर्नुपर्छ। दुष्टयोगे हेमचन्द्रे च शङ्खं धान्यं तिथिर्दे तिथौ तण्डुलश्च बारे रत्नं भेचगां हेमनाड्यं दद्यात् सन्दुत्थञ्च तारासुराज भनेको छ। दुष्ट योगे भनेको छ, योग मिलेन, योग भनेको दुईटा चिज मिलेर बनेको योग हो। यता चाहिँ योगा र योग हुन्छ पात्रामा, चन्द्रमा र सूर्यका हिँडाइका गतिबाट बन्ने विस्कुम्बादी योग हो। अनि योगा भन्नाले के हुन्छ, आनन्दादि योग बार र नक्षत्रका संयोगबाट बन्ने योगा हो। त्यो हामीले त्यो पहिले पनि हामीले तपाईँलाई मैले भनिसकेको छु। तपाईँ त अब मुहूर्त चिन्तामणि पढि पनि सक्नु भएको छ धेरै जसो, त्यस कारणले तपाईँले फेरि शङ्का लागेको कुराहरू फेरि चाहिँ सोध्दै आउनुभयो कुन प्रयोग गर्ने भनेर। ठिक छ। अब अरूलाई यो मैले भिडियो युट्युबमा नै राख्छु होला, किनभनेदेखि अब यो मुख दुखाएपछि दुःख गरिसकेपछि दुईटै काम गरोस्, के भयो तपाईँहरूले यहाँ सुन्नुहोस्, अब अरूले पनि सुन्नुहुन्छ। त्यो श्लोकले के भन्छ भनेदेखि यो कुनै पनि चाहिँ दुईवटा चिजबाट बनेका चिज अरू पनि हुन्छन्, अब बार तिथिबाट बन्छन्, बार नक्षत्रबाट बन्छन्, यस्ता यस्ता चाहिँ योगहरू बन्छन्, अरू पनि बन्छन्। त्यस्ता जसरी पनि योग भनेको संयोगबाट, दुईवटाका संयोगबाट बनेको चिजबाट खराब बन्न निस्कन आयो भनेदेखि हेम भनेको सुनदान गर्नु, दुष्ट योगी हेम सुनदान गर्नु। त्यसपछि चन्द्रे च शङ्खम, अब अरू मिल्दै आयो चन्द्रमा मिलेन, चन्द्रमा चाहिँ अशुभ पर्यो, देब्रे पर्यो अथवा पछाडि पर्यो, अथवा चन्द्रमा चाहिँ आफ्नो राशिदेखि आठौँ बाह्रौँ चौथो पर्यो, यस्तै यस्तै केही पर्यो, चन्द्रमाले रोक्यो भनेदेखि दुष्टयोगी हेम चन्द्रे च शङ्खम, चन्द्रमा मिलेन भने शङ्खदान गर्नु।
दुष्टयोगे हेम चन्द्रेश शङ्खम धान्यम तिथिर्धे करण। अब करण अरू त मिल्यो, भद्रा भरुणी कुसुनाई करुणी भन्छन्, एउटा भन्ने चलन छ। अरू सबै मिले पनि भद्रा चाहिँ पार्नुहुन्न, अरू नमिले पनि भद्रा त जोगाउनै पर्छ, यात्रा गर्दा केही काम गर्दा भनिन्छ। अब भद्रै परेछ अथवा चाहिँ शकुनी नाग केष्टु चतुष्पात इत्यादि करण परेछन् भने ती चाहिँ अशुभ करण हुने नि। अब यो अशुभ करणले रोक्यो हामीलाई भने, अब भद्रा पर्यो भनी रोक्यो भनेदेखि धान्यम धान दान गर्नु। अब त्यसपछि अब ल करण पनि ठिक छ, अब तिथि नै खराब छ, रिक्ता तिथि छ, औँसी पर्यो अथवा केही चाहिँ त्यस्तो चाहिँ अब न यो गर्नु। अब यात्राको लागि अष्टमी, षष्ठी, शुक्लपक्ष प्रतिपदा, औँसी, चतुर्दशी, पूर्णिमा, त्यसपछि त्रयोदशी, चौथी, नवमी, यी सबै चाहिँ तिथिमा यात्रा गर्नु हुँदैन, यस्ता तिथिमा यात्रा गर्नु हुँदैन। अब रोकिदियो यात्राको लागि, अथवा कुनै काम शुभ काम गर्नुको लागि यो तिथि पारेर शुभ काम गर्नु, अथवा वास्तु नै किन होस्, यस्ता यस्ता काम अरू चाहिँ वास्तुको लागि त के भनेदेखि वास्तुचक्र जुर्नै पर्छ, वास्तु लिएको महिना चाहिन्छ, औनी जुर्नुपर्छ, त्यसपछि उता गएर चाहिँ रुद्री गर्नुको लागि शिव जुर्नुपर्छ, यति त जुर्नै पर्छ। नक्षत्र पनि वास्तुको नक्षत्र मिल्नुपर्छ। अब वास्तुको कुरा गर्दा भनेदेखि जे जे कुरा पनि चाहिँ यहाँ अब तिथिले रोक्यो, केही पनि गर्दा तिथिले रोक्यो भनेदेखि तिथौ तण्डुलश्च चामल दान गर्नु, तिथौ तण्डुलश्च बार रत्नम। अब बारमा आयो, बारले रोक्यो, अब कहीँ पूर्वतिर दिशामा जानु पर्यो, सोमबार छ, परिदण्ड पर्छ, हुन्न। शनिबार छ, भएन, मिलेन। शनिबार त यहाँ शुभ काम त राम्रो त मानिन्न, तैपनि चाहिँ शनिबार पनि कुनै काम त गर्न मिलिदिन्छ। अब पश्चिम जानु पर्यो शुक्रबार छ, आइतबार छ, दक्षिण जानु पर्यो बिहिबार छ, उत्तर जानु पर्यो बुधबार छ, मङ्गलबार छ, मिलेन। अथवा कुनै चाहिँ यो बारमा यो काम नगर्नु भन्ने हुन्छ, अब यो बारमा रवि, आइतबार, मङ्गलबार र शनिबार शुभ काम नगर्नु भन्छ धेरै जसो, तिनै बार परिदिए बारले रोक्यो भनेदेखि बार रत्नम, बारको लागि रत्न दान गर्नु। रत्न के रत्न दान भन्दाखेरि चाहिँ अब रत्न त रत्न, कुन रत्न त भन्दाखेरि जुन बार बिग्रेको छ, जुन बारले चाहिँ हामीलाई रोकेको छ, जुन बार ठिक, जुन त्यो दिन काम गर्नु चाहिँ जुन बार पऱ्यो त्यो बारमा नगर्नु भनेको छ, त्यही बारको रत्न। जस्तो आइतबारको गर्नु पऱ्यो भनेदेखि आइतबारले रोक्यो, आइतबारको कारणले हामीले चाहिँ यात्रा चाहिँ अथवा कुनै काम शुभ काम या शुभारम्भ गर्न रोकियो भनेदेखि अब माणिक्य दान गर्नु। सोमबारले रोक्यो भनेदेखि मोती दान गर्नु, मङ्गलबारको कारण रोकियो भनेदेखि मुगा दान गर्नु, बुधबारको कारण रोकिनु पऱ्यो भनेदेखि चाहिँ अब बुधबारले हुन त शुभ काम धेरै रोकिन्न, शुभ कामलाई बुधबारले रोकिन्न पनि, रोकिहाल्यो भनेदेखि बुधबार अब उत्तर दिशा जानु परेको थियो, बुधबार छ, रोकियो नि त। त्यसो कारणले चाहिँ त्यस्तो पऱ्यो भनेदेखि अब बुधबार रोक्यो भनेदेखि पन्ना, बिहिबारले रोक्यो भनेदेखि दक्षिण दिशातिर जानु पऱ्यो, स्त्री जाति हिँड्नु पऱ्यो। स्त्री जाति त बार दक्षिण दिशातिर हिँड्नै हुन्न, बार दान गरेर हिँड्नु हुन्न। स्त्री जाति दक्षिण दिशातिर जानुहुन्न। अब त्यो चाहिँ अर्कै चाहिँ छ नियम, दक्षिण दिशातिर यात्रा चाहिँ गर्दाखेरि स्त्री जाति हिँड्नुहुन्न भनेको छ। तैपनि चाहिँ सामान्य बारले रोक्यो भनेदेखि, बिहिबार रोक्यो भनेदेखि अरू मान्छेलाई दक्षिण दिशातिर जानलाई रोक्यो, दक्षिण जानै परेछ भनेदेखि अब चाहिँ पोखरा दान गर्ने, शुक्रबार रोक्यो भनेदेखि हिरा दान गर्ने, शनि रोक्यो भने निलम दान गर्ने, यसरी चाहिँ बारको रत्न दान गर्ने। बारत्न भेचगाम। अब नक्षत्रले रोकियो, नक्षत्र शुभ नक्षत्र परेन, खराब नक्षत्र पऱ्यो, विशाखा त्यस्तै त्यस्तै वरुणी, यस्तै चाहिँ अब चाहिँ मूल, अब खराब नक्षत्र पऱ्यो, ज्येष्ठ नक्षत्र पऱ्यो, अब राम्रो नक्षत्र लिएको नक्षत्र भएन। अब शुभ कामलाई हस्ता, मृगशिरा इत्यादि राम्रो नक्षत्र हुन्छन्, त्यही चाहिँ भएन, छैन भने नक्षत्रका कारणले रोकिएछ भनेदेखि भेच गाम, भेच भनेको नक्षत्रले रोक्यो भनेदेखि गाम गाई दान गर्नु। त्यसपछि यहाँ राजा भनेको छ, राजाको लागि विशेष गरी चाहिँ यात्राको लागि लडाइँ गरेर जित्नुपर्छ नि, शत्रुलाई जित्न पर्दा शुभ मुहूर्त पारेर एकदम चाहिँ 2-4 महिना औद्री चाहिँ मुहूर्त हेरेर लडाइँ गर्न जाने मन उर्दी चाहिन्छ, फौजलाई तयार गर्नुपर्छ, हतियार तयार गर्नुपर्छ। पहिले चाहिँ अब तारतम्य मिलाउनुपर्छ राजाले, अहिले त त्यस्तो छैन, अहिले जता मन लाग्यो त्यता, त्यही भएर चाहिँ हार्ने हुन्छ नि त, हार्छन् राजाहरूले। दिन मुहूर्त पारेर चाहिँ मुहूर्त हेर्ने हो भनेदेखि चाहिँ जित्ने मुहूर्त हुन्छ। त्यस यात्रामा चाहिँ हिँड्ने हो भनेदेखि भनेको यात्रा हुन्छ, समय हुन्छ, हिमर योग पर्छन्, अनेक राम्रो राम्रो योग पर्छन्। अब चाहिँ शुभ मुहूर्त पारेर हिँड्यो भनेदेखि लडाइँ नजित्ने लडाइँ पनि जित्छ राजाले।
त्यस्तै कहीँ यात्रा गर्न छ भनेदेखि पनि चाहिँ अब सफलतापूर्वक फर्केर म आइन्छ, जहाँ जानुपर्ने गन्तव्य स्थानमा गइन्छ। त्यस्तै हामी पनि चाहिँ अब जनता समाज अब जो पनि चाहिँ शुभ मुहूर्त चाहियो, तर चाहिँ तारा मिलेको छैन। सबभन्दा तारा बल भनेको छ। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति तेङ्ग्रियुग स्मरामि भनेको छ। त्यस कारणले ताराबल मिलाउनु भनेको छ। भगवान्को चाहिँ नाम सम्झियो भने सबै मिल्छन् भनेर भनेको छ भने तापनि यो यात्रामा भन्ने मङ्गल श्लोक हो। अब ताराबलको ठुलो महत्त्व छ। चन्द्रमा मिलेन भने ताराबल मिल्छ भनेर तपाईँलाई मैले पहिले चाहिँ एउटा श्लोकमा भनिसकेको छु।
हो।
तपाईँ त पढ्ने मान्छे हुनुभयो, त्यस कारणले पढ्ने मान्छेलाई अरूलाई पनि काम लाग्छ। ताराको बल ठुलो बल हुन्छ, ताराबल धेरै ठुलो बल बताएको छ। त्यस कारणले तारा चाहिँ मिलेन। अब कस्तो तारा भनेपछि जन्म तारा पऱ्यो, विपद तारा पऱ्यो, प्रत्यय तारा पऱ्यो, वध तारा पऱ्यो, यस्ता चाहिँ चारवटा तारा खराब तारा छन्, 9वटा तारा हुन्छन्। अब तारा गर्ने हिसाब चाहिँ तपाईँले जानिसक्नुभयो। अब तारा गर्ने मान्छेलाई चाहिँ तारा गर्ने कुरा पनि भिडियोमा राखौँला। तर तारा खराब पऱ्यो भनेदेखि के गर्ने त भन्दाखेरि सिधुनुन सिन्धुत्थन्छ, सिन्धु भनेको ठाउँबाट उत्थन्छ भनेको उत्पत्ति भएको, त्यही भएर त्यसलाई सिधुनुन भनेको, सैन्धव पनि भन्छ सिधुनुन। सिधुनुन दान गर्नु ताराको लागि, यसरी दान गरेपछि ती चाहिँ शुभ हुन्छन् र तिनले शुभ फल दिने हुन्छन् भनेर यो मुहूर्त चिन्तामणिको ग्रह गोचर प्रकरणको अन्तिम श्लोक भन्दा पनि हुन्छ। अब लास्ट श्लोक अर्को छ, यो 18 नम्बरको श्लोक चाहिँ हो। दुष्ट योगी हेम चन्द्रे च शङ्खं धान्यं तिथिर्दे तिथौ तण्डुलस बारेरत्नं भेचगां हेमनाड्यं दद्यात् सिन्धुत्थञ्च तारा राजा भनेर यसरी भनिन्छ। यसरी चाहिँ हामीले चाहिँ सकेसम्म त मिलाउने, मिलेन भने यिनी यिनी अनुसारका दान गरेर पनि हामीले चाहिँ काम चलाउनुपर्छ। यही नै हो। ल जय हो।
हस्, जय श्रीमन्नारायण।